खोइ नाच्ने चाहिँ, खोइ नाच्ने, को नाच्ने? पाइप डढेर सबै हामीले अघि तपाईँहरूले खन्दै गर्दा पनि देख्नुभयो होला होइन। निकै यो क्षेत्र, यो एरियामा निकै क्षति भएको थियो होइन।
क्षति भएको थियो। अब यही डढेलो नलागोस् र सानो आगोको टुक्राले चाहिँ यो हाम्रो पाइपमा चाहिँ हाम्रो यो खानेपानीको पाइपलाई चाहिँ ठुलो क्षति नहोस् भन्नको लागि हामीले यो गरिराखेको हो। ठिक छ, अब हेर्नु नि यहाँ
अब यति गरेपछि चाहिँ वर्षैपछि फायर लाइन गर्नु परेन होइन।
अनाकन्टार जङ्गलमा परेन, फायर लाइन गर्नु परेन।
तर वर्षमा
अब यो पनि त आगो गर्नु परेन। अन्डरग्राउन्ड अब यसपालि गरेपछि हाम्रो श्रमदान कामहरू धेरै छन् होइन, यो काम नगरेर अरू अरू काम धेरै छन्।
हजुर
हो त्यस्तै।
धेरै।
पारा मिलेन जेठा पारा मिलेन।
यही देशको
हाम्रै परिवेश
यही देशको गरौँ,
सबै मिली बनाऊ
यही
यो देशको ढुङ्गा माटो, यो देशको कर्म, यही देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ
ताली।
ल है, 1 2 3 4। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर पाखा। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
दामी दामी। ल हाम्रो युवा भाइहरू, ल साह्रो रमाइलो। ल काम गरिसकेपछि एकछिन थकाइ मार्दै गीत गाइरहनु आज रमाइलो। रमाइलो टोली चाहिँ तपाईँहरू मात्रै पर्नु भएछ नि है। ठिक छ, ल है, ल ल।
अनि यहाँ त यी पाइपै छैन त, खोइ कहाँ छ पाइप?
पाइप छैन, हरायो पाइप, पाइप गायब,
पाइपै हराउने गरी हामी त फेरि पाइप गायब नै हो। यहाँ त कहाँ छ त? छैन त पाइप, दुइटै पाइप गायब।
दुइटै पाइप गायब।
अनि हामी त यस्तो खतरा काम गरिन्छ नि त, लु देख्छ त यहाँ।
ल ल
लु अब हामी अर्को ठाउँ यसरी गीत गाउँदै जानुपर्छ है। ल लागौँ
अगाडि उतापट्टि हो तपाईँ रजा हो? ए ल
अब होइन हाम्रो मेलो।
खोइ नाच्ने चाहिँ, खोइ नाच्ने, को नाच्ने?
माया धरानी लगाउने हिजो बेसारको। ल माया धरानी गाउने एउटा माया धरानी।
माया धरानी
अहिले धरानी होइन, अहिले त खतरा हुन्छ जङ्गलभित्र।
ल
हिजो के अरे साहबले गाउनु भएको थियो नि।
हेलो नमस्कार दर्शक महानुभावहरू, म यहाँनिर पाइपलाइन आइसकेको छु। अघि सबैजना अगाडि आइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि म चाहिँ अलिक ढिलो भयो। म पनि आइसकेको छु यहाँनिर। अगाडि हुनुहुन्छ मेरो साहबहरू बोल्दै हुनुहुन्छ, मैले आवाज सुन्दैछु। दर्शक महानुभावहरू, यो जङ्गलमा उकालो हिँडेर पसिना नि आयो। अब अगाडितर्फ बढिरहेको छु, जुन चाहिँ हाम्रो यहाँनिर फिनिसिङ टोलीले पाइप जोड्दै जोड्दै जाँदाखेरि पनि हामी आएको थियौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सबै झार यसरी घाँसहरू पलाएर भारी भएको छ, पाइपलाई पुरेको छ भने यहाँनिर भोलि पर्सि चाहिँ सुक्खा हुन्छ, पातहरू सबै झर्छ। त्यस कारणले गर्दाखेरि डढेलो लागेर पाइप जल्न सक्छ र धरानको खानेपानीको समस्या थप जटिल हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि बेलैमा यसलाई पुऱ्याउँ भनेर चाहिँ लागिराख्नु भएको छ। मेरो साथ सहित धरानी जनताहरू कोकाको खानेपानीको पाइप पुर्नका लागि चाहिँ यसरी यहाँनिर अगाडितर्फ हुनुहुन्छ। यो चाहिँ पाइप तान्दाखेरि यो डोरी छुटेको थियो, त्यो डोरी पनि अझै फुकालेको रहेनछ। ल ल यहाँनिर आइसक्नु भएछ। ल सबैको हात हातमा बेल्चा गैँती छ है। ल
ए बल्ल आइपुगेछ सम्झ। आऊ आऊ आऊ। अघिदेखि यो बेलुका यस्तो नाच्दै थियो कि किन नाच्छ भनेको त यस्तो ध्वनि आइपुगेछ नि त। खन्ती लिएर जिना पछाडि छ त। जिना होइन कविता आऊ यहाँ। यो नखनी भएन क्या। खोइ होइन हौ, त्यो होइन। त्यसले गइन्थ्यो हो त्यसले पनि यसले पनि सबैले खनौँ न त, खनौँ ल, खनौँ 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 भइहाल्छ। बेल्चै मात्रै ल्याइएछ यार आज।
गैँती छैन।
माथि ल्याउनु यहीँ होइन माथि। अब यहाँभित्र खन्नु होला हौ भनेर क्या सजिलो।
माटो मुनि भन्दा माथि फ्याल्नुपर्छ, भरे पुर्नुपर्छ नि।
मुठो त माटो त माथि हो।
यसरी चाहिँ
ए म मजाले ठ्याक्कै क्लास जाने नि, आउने आएपछि यसो 4 बजी उठ्ने नि, गर्ने हो, बस्ने हो।
यहीँ खनौँ न यतै।
दिउँसो बत्ती जाँदैछ पुर्दै पसिना।
ल दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ यसरी हाम्रो पाइप पुर्ने काम चाहिँ भइरहेको छ। अगाडितर्फकोले खन्दै हुनुहुन्छ भने पछाडिको तर्फबाट चाहिँ खन्दै पुर्दै त्यो दुईवटा पाइप पुर्नको लागि चाहिँ निकै कठिनाइ पर्छ। र यसै गरेर यहाँनिर गाह्रो पनि लागिहाल्नु रहेछ।
बेहुला र बेहुली।
बेहुला र बेहुलीलाई जोडिदिएको
ओहो,
पुर्न थाल्ने हो, पुर्न थाल्नु पर्ने हो
अझै कम भयो जस्तो होइन नाना, के यति नै हो?
होइन? अब पुर्ने बेला भएको त्यहाँ अलिकति मिलेको छैन, त्यहाँ जरा छ।
यो गैँती मेरो दिनुहोस्, तपाईँले के ल्याउनु भएको?
मेरो बेल्चा
ए बेल्चा लिनुहोस्।
दामी भयो।
दामी भयो, हुँदैछ अब पुर्ने, अब
दामी भयो, राम्रो
बिहा गरेको
पुर्ने बिहा गरिदिनु भएको
गर्दैछ। अब पुर्नु बाँकी।
पूर्ण बाँकी।
होइन, यो यहाँ अलिक भएन, गहिरो हुनुपर्ने।
यही क्षेत्रमा होला होइन, हाम्रो अघिल्ला वर्षहरूमा होइन, सुरुको वर्षहरूमा पाइप डढेर सबै हामीले अघि तपाईँहरूले खन्दै गर्दा पनि देख्नुभयो होला होइन, निकै यो क्षेत्र यो एरियामा निकै क्षति भएको थियो होइन।
बाढी आयो भने त अलिक गहिरो खोल्नुपर्ने थियो,
क्षति भएको थियो।
बगाइहाल्छ नि पानी।
अब यही डढेलो नलागोस् र सानो आगोको टुक्राले चाहिँ यो हाम्रो पाइपमा चाहिँ हाम्रो यो खानेपानीको पाइपलाई चाहिँ ठुलो क्षति नहोस् भन्नको लागि हामीले यो गरिराखेको हो।
अनि हो त नि, अलिक गहिरो हुनुपर्ने।
ठिक छ, अब हेर्नु नि यहाँ
अब यति गरेपछि चाहिँ वर्षैपछि फायर लाइन गर्नु परेन होइन, तर वर्षमा
अनाकन्टार जङ्गलमा परेन, फायर लाइन गर्नु परेन। अब यो पनि त आगुम गर्नु परेन। अन्डरग्राउन्ड अब यसपालि गरेपछि हाम्रो श्रमदान कामहरू धेरै छन् होइन, यो काम
हजुर
तपाईँले खन्नुपर्ने हो, छिरे लगाइसक्यो त।
नगरेर अरू अरू काम धेरै छन्। हो त्यस्तै।
अनि हेर्नुहोस् न, अब यहाँ हेर्नुहोस् त,
धेरै छन्। अनि अब हिजो भर्खरै हाम्रो माया धराने होइन साबुन ए सरी बेसार पनि
छेउछेउतिर ढुङ्गा राख्नु
बाढीले बगाउँदैन।
उद्घाटन भइसकेको, सञ्चालनमा आइसकेको छ होइन।
हो,
कस्तो लागिरहेछ नानालाई चाहिँ
आमामा कति खुसी, कति खुसी।
हिजोको माहौल?
म आउँछु यतापट्टिको।
3-4 दिन हामीले पनि बेसार उद्योगमा काम गऱ्यौँ।
एकैछिन त, एकैछिन नपुरौँ त, एकैछिन ल हजुर त उता।
अनि ल आउनु,
ए तान्नु ल।
यता आउनु, यता आउनु ल। आफ्नो स्वदेशी उत्पादन होइन, हाम्रो कृषि बजारबाट हाम्रै नेपालकै बेसार लगेर सस्तोमा लगेर उहाँ चाहिँ प्रशोधन गरेर हामीलाई त्यही बेसार चाहिँ हाम्रै देशको उत्पादन चाहिँ हामीले महँगोमा किनेर खानु परिरहेको थियो। अब त्यसमा शुद्धता पनि थिएन होइन। अहिले चाहिँ हाम्रो 0% मिसावट, 99% 37 भनेपछि चाहिँ यसो अब त्यो बाहिरको के के खोलखाल त्यो एक दुईवटा हाँगा हुँगी त्यस्तो मात्रै छ, एकदम प्योर शुद्धता छ होइन। स्वदेशी उत्पादनलाई माया गरौँ अब हामीले भनिरहेका छौँ होइन। यसले चाहिँ एकचोटि चाहिँ हिजै तथ्याङ्क आँकडा मैले उयो चाहिँ भएन,
हिजै के अरे भनौँ चाहिँ कति 2 लाख त्यसै 58 59 त्यस्तै भयो होला सायद।
त्यस्तै भयो। हिजो चाहिँ हामी नो ड्रग्स कार्यक्रम थियो नि त भानुचोकमा, 160औँ हप्ता थियो। अनि त्यसको लागि चाहिँ त्यो पनि अभियान भएको हुनाले त्यो पनि कार्यक्रम गर्नुपर्ने भएको हुनाले हामी चाहिँ अलिकति चाँडै आयौँ कि। अनि अलिक चाँडै आयौँ। हामीलाई मैले त्यो तथ्याङ्क चाहिँ सबै अब गरिनँ। आज अब बिहान उठ्ने बित्तिकै यसो नुहाइधुवाइ गरेर यहाँ आइयो है। त्यो तथ्याङ्क अलिक हेर्न मैले भ्याएको छुइनँ, तर एकदम राम्रो छ हाम्रो, एकदम शुद्धता छ होइन। अब मिसावट अब खै इँटाको टुक्रा लाउँछ अरे, अबिरहरू लाउँछ अरे। अब खुदी भनेको त खानेकुरै हो, खुदी चामल लाउँदा त केही पनि फरक पर्दैन थियो होइन। त्यसो गर्छ अरे भनेको सुनेको। एकदम हामीले चाहिँ स्थानीय सरकारको स्वामित्वमा रहेको चाहिँ एउटा गणतन्त्र नेपालको पहिलो उद्योग,
गणतन्त्र नेपालको पहिलो उद्योग।
एकदम हामी खुसी छौँ। विशेष हामीले अब हाम्रो आविष्कारक होइन, हाम्रो श्रमदानको आविष्कारक नै हाम्रो हर्क साम्पाङज्यू हुनुहुन्छ, हाम्रो नगर प्रमुख हुनुहुन्छ।
हजुर,
उहाँलाई चाहिँ धन्यवाद शब्दले सम्मान गर्ने शब्दै छैन क्या, त्यति अतुलनीय उहाँको काम एकदम राम्रो छ। कस्तो खुसी लागिरहेछ, 4-5 दिन यस्तो त्यहाँ गर्मी छ नि त, यस्तो गर्मी भएर पनि प्याकेजिङहरू कस्तो खुसी लाग्दो रहेछ क्या आफ्नो ठाउँमा। अब सबैले अब 753 पालिकामा यस्तै होइन, कसैले के उत्पादन गरियोस् कुनै पालिकाले, सबै ठाउँमा यस्तै यस्तै आफ्नो आफ्नो एउटा एउटा चिज उत्पादन गर्न सक्यो भने त हामी त धेरै छिटो अगाडि बढ्ने रहेछौँ भन्ने कुरा चाहिँ हाम्रो एकदम कति छ कतिकै डिमान्ड थाम्नै नसक्ने डिमान्ड छ।
आफ्नो आफ्नो उत्पादन हो। अहिले देश विदेश होइन, युके हङकङबाट पनि आइसकेको छ। मलाई नै कति मेसेजहरू आइसकेको छ होइन। भनेपछि अब हजुर किन्नै भ्याउनु भएन।
हिजो त हामीले किन्नै भ्याएनौँ हामीले। अनि त्यसमा चाहिँ हामी धरानवासीको माया पनि मिसिएको छ। नामै माया धरानी साबुन, त्यही साबुन भन्नु आउँछ खालि।
हो बेसार
अब त्यो साबुन पनि चाँडै उत्पादन हुँदैछ होइन।
हजुर
कस्तो खुसी लाग्दो रहेछ क्या आफ्नो ठाउँमा जे भए पनि एउटा अब बेसारहरू भनेको खानेकुरा, यो बेसार मसला भनेको पखालेर खानेकुरा होइन नि त होइन।
हो नि।
डाइरेक्ट हामीले सब्जीमा लान्छौँ र हरेक संसारभरि छरिएर बसेका नेपालीहरूको चाहिँ हरेकको चुला चौकामा चाहिँ धनमाया धरानी बेसार पुगोस्, यही शुभकामना छ।
पुगोस्।
र देश र विदेशमा छरिएर रहनुहुने नेपालीहरूले चाहिँ एउटा शुद्ध बेसार प्रयोग गरेर चाहिँ आफूलाई चाहिँ निरोगी बनाउनु हुनको लागि अनुरोध गर्दछु।
एकदम हुन्छ नाना, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको सचिव पनि हुनुहुन्छ। र यसै गरेर दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर हाम्रो खनेर पहिला खनेर चाहिँ अहिले यो पुर्ने काम चाहिँ भइरहेको छ। जुन चाहिँ आगोबाट चाहिँ आगलागीबाट यसलाई पाइपहरू नडरोस् भन्ने हिसाबले चाहिँ यहाँनिर काम भइरहेको छ। हाम्रो यहाँनिर श्रमदाताहरू हुनुहुन्छ, यसरी काम भइरहेको छ है।
अब यत्रो जङ्गलमा पनि छोड्यौँ है,
ल है, ल है, छोड्नु हुँदैन नि। ल
काम पनि गऱ्यौँ
हामी चाहिँ यसो ल
कि भातको भारी मात्रै हो।
यसै गरेर हाम्रो यतानिर हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको सचिव हुनुहुन्छ हाम्रो प्रेम दाजु हुनुहुन्छ। र यसरी जुन चाहिँ ढुङ्गाको वाल लागेको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ उता।
भएपछि त कसरी सुरक्षित नहोला त?
ल भनेपछि ढुङ्गाको वाल किन लाग्यो दाजु?
माथिल्लोपट्टिबाट माटो ठेल्दै गरौँ त।
ए ल है, ल ल यसरी चाहिँ काम भइरहेको छ है। ल ल है, ल है, ल है, ज्ञानो कता हराउनु भयो जङ्गलमा। ल है, यसरी पुरिँदैछ। पुरिसके पछाडि चाहिँ यो खालको देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चिटिक्कै परेर। ल ए ढुङ्गाको वाल लाउँदै माटो माथिबाट हाल्दै। ल यो चाहिँ माटो नबगोस् भनेर होला होइन दाजु?
यो माटो नबगोस् भनेर।
ए हजुर हजुर, ओहो
अब यत्तिकै अन्त माटो बगेर जान्छ, पछि फेरि
फेरि जसो कसै हुन्छ होइन?
अनि चैत वैशाखमा पत्ता झरेर आउँछ, त्यहाँ आगो आयो भने पहिलाको जस्तै हुन्छ।
एकदमै। ल हाम्रो दाजुहरूले यसरी यहाँनिर काम गरिरहनु भएको छ।
भान्जी
हेलो हजुर, नमस्कार नमस्कार है। ल पुर्दा त चिटिक्कै देख्ने रहेछ नि त होइन?
हजुर
पुर्दा त अनि के हो, पाखा हो कि पाइप छ यहाँ?
खोइ त अन्त थाहै छैन यहाँ।
थाहा नै नहुने रहेछ, थाहा नै नहुने रहेछ होइन?
हजुर हजुर भान्जी, अनि अलिक बिस्तारै जोगेर हिँड्नुहोस् है, पाइपमा हिँड्दा चाहिँ अरूभन्दा पाइपमा हिँड्दा क्या चिप्लिएर अस्ति होइन है, त्यही त नि।
ल एकदमै है, भइहाल्छ। पाइप चिप्लिन्छ होइन मामा? हो नि, एकदमै। ल शीतल
जस्ट आज दिन त राम्रै भएको छैन, पानी पनि परेको छैन, घाम पनि अहिले गयो, अहिले शीतल भयो क्या भान्जी है।
एकदमै एकदमै
पक्का साथ दिएको छ, हिजो जस्तै, हिजो पनि कस्तो साथ दिएको होइन भान्जी?
हो नि, हो
आम्मामा हिजो म त डराई डराई गएको है, अब घामले मार्ने बस्छ त्यो बेसा फ्याक्ट्रीमा, के को मामा शीतल न शीतल।
एकदमै दाजु होइन, दामी भयो।
हजुर दामी। ल हजुर हुन्छ हुन्छ हुन्छ।
ल हुन्छ दाजु, धन्यवाद। ल यसै गरेर यहाँनिर चाहिँ पुरिसक्नु भएको छ भने म अलिकति परसम्म जान्छु, कहाँसम्मदेखि सुरु गर्नु भएको छ। यसै गरेर यतापट्टि हाम्रो श्रमदाजीहरू हुनुहुन्छ भने यहाँनिर पुर्नु नसक्नेमा खाल्डा खोल्सीमा चाहिँ यहाँनिर होइन ढुङ्गाको वाल लाएर गाह्रो छ।
खोल्सीमा एकदम गाह्रो छ यहाँ।
ल गाह्रो।
भन बहिनी, हाम्रो एकजना बहिनीलाई भेटेर त बहिनीसँग आएको
ल अगाडि बढाउँ म अगाडि। ल पुर्दाखेरि चाहिँ यस्तो हुन्छ, यो पाखा पाखा टाइपको छ। अलिकति यसलाई पुर्नको लागि चाहिँ अलिकति गाह्रो गाह्रो नै हुन्छ, तर पनि हाम्रो श्रमदादाज्यूहरूले यसरी पुरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ढुङ्गा मुनिबाट ढुङ्गा लाउँदै माथिबाट। ल नमस्कार नमस्कार। ल यसरी काम हुँदैछ है।
हजुर अब यो सकियो, अब खुरेर अब
ल सकियो, देखेको छैन नि यहाँ पाइप छ जस्तो होइन?
पाइप अब मजाले खुरिरहेको थियो भए, अब यहाँ त राम्रो, अब यहाँ सकेर अब उता अगाडि जाउने भनेर सकेर आएको।
अह हजुर। ए ल ल यसै गरेर ओहो धेरै धेरै उतासोबाट सुरु गर्नुभएको हो के हो? ल है सिनिकै भएछ त यहाँ त अनि। ल चिटिक्कै भएछ, चिटिक्कै। त्यही त नाचौँ नाचौँ यहाँनिर के अरे कोदो रोपौँ रोपौँ जस्तो भएछ।
लु कोदो बिउ लिएर पो सुरु गरिहाल्नु होला, सुरु गरिहाल्नुपर्छ है।
सुरु गरिहाल्नु जस्तो छ होइन?
अब
ल है हाम्रो श्रमदाताज्यूहरू चाहिँ यहाँनिर यसरी। ल राम्रो भयो मामा। ल
धेरै पनि पर्दैन, धेरै उँधो पनि पर्दैन।
चित्तबुद्ध भएछ यहाँ चाहिँ काम। ल
आमा खतरा खतरा खतरा,
उता चाहिँ गाह्रो लाउँदै काम भएको छ, चित्तबुद्ध काम भइरहेछ।
कता कता लाउनु पनि पर्छ होला नि।
ल ओहो ल है ल पानी
पर
पानी।
प्युटन भएको पनि छोडिएको रहेछ, त्यता जानुपर्ने भएको छ है।
ओहो
भएको जति माटो चाहिँ खाराखुरुक पारेर है सबै एक थोपो बिना चाहिँ हाल्नुपर्छ।
ल सबै है, सबै ल। एउटा आगोले पनि नभेटोस् होइन, ताप रापले पनि नभेटोस्।
हजुर हो, अझै चुली पारेर क्या माथि।
धरानपट्टि जानुहुने? ल ल है।
ए हामीले चाहिँ ठ्याक्कै 2 फुट खनेको थियौँ कि Well finish.
ए 2 फुट खन्नु भएको छ।
हेर्नु न यहाँ अब साथीहरू खालि हिँड्ने साथीहरू पनि मजा।
हाम्रो दिदीबहिनी आमाहरू पनि यसरी यहाँनिर काम गरिरहनु भएको छ, बेल्चा चलाइरहनु भएको छ होइन।
पाइप पुर्दैछौँ है नानी।
ल आमा कति वर्ष पुग्नुभयो?
63 धेरै त छैन नि,
63 वर्ष है। ओहो धेरै त रहेनछ।
यो भाइले के भन्यो अरे दिदी?
अझै गरेर खानुपर्ने।
दिदी यो भाइले के भन्यो अरे अघि?
अझै अझै गिल्ला हान न है। यत्रो गर्दैछौँ, गर्नु भएन भन्नुभयो, कति चित्त दुख्यो नि।
ए ए चित्त दुख्यो आमा? ल
हाम्रो पाए भागेर चित्त दुख्यो त नानी।
यतिमा घाटमा हुन्थ्यो नि, फाइदै फाइदा हेर्नुहोस् हो।
ल
अझै गर्छु भनेर यहाँ आएको, के गर्नु नानी,
यसरी लागि पर्नु भएको छ होइन। ल ल है, हाम्रो आमाहरू यसरी काम गरिरहनु भएको छ। तपाईँ धरान कतिबाट हुनुहुन्छ न आमा?
मात्रै गरेको भन्छ।
ओहो ल मजाले पुरियो नि अब, मजाले पुरियो नि त अब।
एकदम मजाले खानु।
अब यो आफैले खनेर चाहिँ मेयर साहबले भन्नुभएको थियो, आफैले अलिकति ढिलो काम गर्ने राम्रो गर्ने भनेर उहाँले भन्नुहुन्थ्यो।
राम्रो गर्ने,
अब त्यस्तै तरिकाले हामीले खनेर पहिला अनि यसले सेटलिङ राम्रो भएको छ।
राम्रो भएको छ है एकदम।
हजुर।
हाम्रो त हेर्नु न यहाँ पुरिसकेर पनि यत्रो माटो उभिएको छ हो।
ओहो है, अगाडि अगाडि हेर्नुपर्छ, अगाडि पनि। ल ओहो सबैको हात हातमा बेल्चा गैँती टक्क के अरे राम्रो देखिने रहेछ।
अब माया धराने बेसारलाई अब
ओहो साह्रो राम्रो देखिने रहेछ नि त नि। लौरो हो कि खन्ती हो कि बेल्चा हो कि के हो अरे क्या?
यसलाई नेपाली भाषामा झम्पल भनिन्छ।
झम्पल।
हजुर, झम्पल।
ल
यसलाई गैँती भन्नु।
ल असै ठाउँमा आइसकेको छु म दर्शक महानुभावहरू। यहाँनिर दिदीबहिनीहरू।
फेरि खन्ती उता सानो हो त।
चेम्बर चेम्बर उठाउनु पर्छ, चेम्बर चेम्बर चेम्बर
अब त्यहाँ चाहिँ त्यस्तै हो, त्यहाँ चाहिँ त्यस्तै हो। अलिअलि यो खनौँ अनि अलिअलि तलतिर गरौँ भइहाल्छ।
चेम्बर माथि ल्याउनु पर्यो नि त। निलो खेलगेले
चुडेला चुडेला।
चेम्बर।
ल है ल ल है, नमस्कार है, नमस्कार है। ल है, हाम्रो स्वतन्त्र दिदीबहिनीहरू त अन्तिम अन्तिममा हुनुहुन्छ।
लो गजब भयो।
ल
यो त पाएकै नपुग्ने भयो।
ल माटो चाहिँ कहाँबाट लिनुहुने?
माटो फेरि तल उतो फालिएको थियो यताको।
ल
यता ठाउँै नभएर माथि झार्ने, ठाउँै नभएर माथि राख्ने।
निकै माथि माथि फाल्नुपर्छ है।
त्यतातिर हाल्दै भए त सहिलो हुन्छ होइन है।
ए यो घन्टी, यो झाँक्रीको घन्टी कहाँदेखि आयो?
झाँक्रीको घन्टी अरे।
यहाँ यो छुँदा झाँक्रीलाई अलिअलि कसो कसो हुँदै छैन?
सबै मसानको टाउको
त्यो त यो मलाई छुँदा, मैले छुँदै गर्दा कसो कसो हुँदै छैन उता?
मसानको टाउको रहेछ।
ल पानी यहाँनिर घन्टी पानी पानी बोक्ने आइडिया पनि हेर्नु न यहाँ डोरीमा टक्क यहाँनिर यसरी।
होइन, यहाँ ठाउँै नभएर, यहाँनिर
ल
ठाउँ नभएर हो।
ओहो ल साह्रो रमाइलो छ है यहाँनिर हाम्रो।
अब मिलेर जाऊँ, अब 10 मिलेर जाने।
ल है ओहो कहाँदेखि सुरु भएको छ आज चाहिँ हाम्रो काम? ल होइन पछाडिको फिनिसिङ टोलीले चाहिँ राम्रो गर्दै हुनुहुँदो रहेछ है। ल अगाडिको टोलीभन्दा फिनिसिङ टोली खतरा हुनुहुँदैछ। ल
यति नै हो। ल हुन्छ हुन्छ, त्यति नै हो।
ल ओहो ल हाम्रो
यसमा ढुङ्गा राखिदेऊ त भाइ।
त्यो ढुङ्गाहरू चढाउनु।
अरू
आज कहाँदेखि सुरु भएको छ म अलिकति परसम्म जाने कोसिस गर्छु। ल ओहो भनेपछि तपाईँहरूले ग्रुप ग्रुप छुट्टिँदै काम गर्नु भएको छ होइन? एउटा एउटा ग्रुप। ल ल ठिक छ।
ए ल ल
ल
ए ल दिदी ल, भेट्दैन क्या त्यो दाइ, राम्रो हो नि त धामी, अनि एकदम बिजी हुन्छ क्या।
ल ओहो ल ग्रुप ग्रुप टोली टोली छुटेर काम गर्नुभएको छ यहाँ। ल अगाडि एउटा ग्रुप छ, बिचमा एउटा ग्रुप, त्यहाँ पर एउटा ग्रुप, यहाँ एउटा ग्रुप होइन? ल तपाईँहरूको काम चाहिँ राम्रो हुँदै रहेछ है। ल फिनिसिङ टोली लास्टको टिम चाहिँ खतरा हुनुहुँदो रहेछ। ल अँ ल ओहो, हामी के अरे नवीन दाजु कहाँदेखि सुरु गऱ्यौँ अघि?
फेरि निकालेर गर्नु पऱ्यो।
हामीले यही डिलबाट त्यहीबाट सुरु गरेको,
यही डिलबाट यताबाट यता आउने, उता उता उता।
आधी आधी भयो। अनि यो ग्रुप हाम्रो ओम सरको टोलीहरू उता पनि हुनुहुन्छ, फेरि
ए हजुर हजुर। ए कतिजना हुनुहुन्छ उता चाहिँ?
उता पनि छौँ हामी लगभग 30-40 जना उता छौँ।
ए हे हजुर हजुर।
अब यो ग्रुप हामी फेरि यतै जाँदैछौँ, त्यहाँ बिचमा छ कि काम हाम्रो जाँदैछौँ।
अहिलेसम्म कति किलोमिटर जति सक्यो?
लगभग दुईपट्टि गरेर 150 150-200 मिटर त सक्यो होला।
खन्नु पर्छ होला,
सकिसक्यो है।
दुइटै छ नि त।
ल एकदमै। ल है यसरी हाम्रो काम हुँदैछ।
यहाँ त काम सकिसक्यो हामी।
काम सकिसक्यो भन्दै त नि, एकदम सकिसक्नु भएको छ।
लगभग 15 मिटर जति हामी दुइटै पाइप चाहिँ ए र बी नै पुरै पाइप हामी गाडिसक्यौँ।
15 मिनट जति। ओहो, पार्ट 1 र पार्ट 2 होइन?
हजुर,
तपाईँ नयाँ हुनुहुन्छ जस्तो छ सर।
नयाँ भन्दाखेरि हामी त यो सुरु कोका भाग 1देखि नै 2 हो, 2देखि नै अहिलेसम्म हामी आइरहेछौँ हामी।
ए आइरहनु भएको छ।
हजुर
तपाईँहरू धरान कतिबाट हुनुहुन्छ?
हजुर, धरान 11बाट हामी एउटा के अरे अभियानमा हामी यो अभियानमा हामी जोडिरहेको छौँ र हामी टिमै आउँछौँ।
धरान कतिबाट हुनुहुन्छ? ए हजुर हजुर। ए हजुर हजुर हजुर। तिमी आउनुहुन्छ।
एउटा कुबेर टोल विकास संस्था अन्तर्गत हामी एउटा संस्थाबाटै टिमै आएको छौँ 15जना।
ए टोल विकासबाट आउनु भएको छ।
तर हामी यो सबैजना यहाँ छाडिरहेको छौँ, एकजना दुईजना एकजना दुईजना गरी हामी 16-17जना अहिले आएको छौँ।
ए टिएलओबाट आउनु भएको है।
टिएलओबाट आएको।
ओहो, भनेपछि यस्तो काम गरिरहनु पर्छ भन्ने खालको होइन मनोसाय चाहिँ कसरी आयो हजुरहरूलाई?
यो यस्तो अब हाम्रो मेयर साहब जब उहाँले जितिसक्नु भएपछि त्यो सँगसँगै उहाँले राम्रो काम गर्नुभयो, त्यो सँगसँगै हामी पनि गर्नुपर्छ भनेर हामी पनि यो मेयर साहबको अभियानमा हामी जोडिएको
भनेपछि तपाईँहरूले राम्रो भनिरहँदाखेरि कतिपयले त नराम्रो भन्नुहुन्छ होइन, कतिपयहरूले बाधा विरोध अवरोधहरू पनि खडा गरेको देखिन्छ नि।
होइन। यो यसमा चाहिँ अब राम्रो र राम्रै भन्नुपर्छ, यो नराम्रो होइन।
हजुर। ओहो।
यो के अरे आम धराने जनताको लागि हो यो खास खानेपानी भनेको होइन, सबैको लागि यसमा राम्रै विकासको लागि हामी जोडिनुपर्छ भनेर हाम्रो कुबेर टोल विकास संस्था सक्रिय भएर चाहिँ हामीले पनि यो जोडिनुपर्छ, यो अभियान हुनुपर्छ भनेर हामीले पनि जोडिएको।
ए भनेपछि प्रत्येक शनिबार चाहिँ 6 दिन पेटको लागि, एक दिन देशको लागि तपाईँहरूले छुट्याउनुहुन्छ होइन?
हजुर, यो शनिबार शनिबार चाहिँ हामी प्रत्येक हजुर।
प्रत्येक शनिबार आउनुहुन्छ। एकदमै खुसी लाग्यो, यसरी भेट भएको थिएन होला हाम्रो, त्यही भएर मलाई नयाँ नयाँ जस्तो लाग्यो।
हजुर, हस् हस्, धन्यवाद।
हुन्छ हस्, thank you, धन्यवाद। हजुरको टिएलओको नाम पनि भनिदिनु न।
कुबेर टोल विकास संस्था, म चाहिँ कुबेर टोल विकास संस्थाको उपाध्यक्ष।
हजुर, उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
ओहो ल हुन्छ, thank you.
हस्, निदेश राई।
हजुरको नाम पनि भनिदिनुहोस् न। निदेश राई। हुन्छ, thank you. र यसै गरेर यहाँनिर मैले देखिरहेको छु हाम्रो अर्जुन भाइले पनि काम गरिरहनु भएको छ। असिन पसिन भएर धुलो होइन यो मेरो देशको माटो हो। बल्ल बोक्दाखेरि सिमेन्ट हुन्थ्यो होइन, अहिले चाहिँ माटै हो, पक्कै माटै हो।
माटै हो यो।
धुलो होइन यो मेरो देशको माटो हो।
ढुङ्गा, यो खालको ढुङ्गा
के आयो, के आयो, ल आयो।
जोस
जोस होइन, जोस जोस जागो साथ।
एकदम देश बनाउने कि निमित्त यसरी हो।
ल ल बुलन्द आवाज। ल ल
होसियार गोर्खेहरू होसियार।
ल ल, साह्रो रमाइलो। मामा आफ्नो नमस्कार मामा, नमस्कार नमस्कार।
हेलो भान्जी, नमस्ते नमस्ते नमस्ते।
भनेपछि निरन्तर काम भइरहेछ तपाईँहरूको होइन?
एकदम निरन्तर भान्जी।
ओहो, तपाईँहरू चाहिँ यता पर्नुभयो, तपाईँ धरान 10 को हुनुहुन्छ होइन?
नौ नौ नौ।
ए धरान 9 को हुनुहुन्छ। ल भनेपछि कति जति काम गरे मामा हजुर आज?
हाम्रो ग्रुप झन्डै 15 मिटर भनेको 20 फुट जति हुन आँटेको बहिनी।
20 फुट जति हुन आँटिसक्यो होइन? ओहो, भनेपछि अब यति गरिसकेपछि चाहिँ पाइप जल्ने डढ्ने काट्ने जस्तो भएन, ओहो सुरक्षित भयो होइन?
एकदम। ए अब हुँदैन भान्जी, सुरक्षित जन्म जन्मभरिको लागि।
ओहो, अब यो 42 किलोमिटर छ होइन, अब केही त तपाईँहरूले गर्नुभएको छ, 42 किलोमिटर नै यसरी पुरेर सम्भव होला मामा?
होइन भान्जी, यो 42 मिटरको पाइप चाहिँ 42 किलोमिटर हो होइन, तर हामी पुर्ने चाहिँ मेयर साहबले भन्नुहुन्छ नि त, झन्डै 10% 15% मात्रै हो, किनभने अरू भिर छ, पाखा छ, त्यस्तो हामी सक्दैन, टुचनहरू छ, त्यस्तोमा हामीले पुर्न सक्दैन होइन।
हजुर। ए हजुर हजुर।
जति हामी सक्ने भनेको 10-15 किलोमिटर भन्ने हुनुहुन्छ मेयर साहबले होइन, त्योभन्दा अलिकति बढी होला, घटी बढी होला। पुरै हामीले 42 किलोमिटर चाहिँ पुर्न सक्दैन, किनभने सम्भव छैन, त्यहाँ भिर छ पाखा छ, पाखा भन्नाले टुचन छ, खोला छ, त्यस्तोमा हामीले सम्भव हुँदैन।
पुर्न सकिँदैन होइन? ओहो, टुचन छ। अह भनेपछि तपाईँहरूले सम्भव हुने ठाउँमा यसरी कुदिरहनुहुन्छ होइन, भिर पाखामा अलिकति टुचनमा झन् सम्भवै होइन, त्यसलाई चाहिँ अब होइन कसरी अब त्यसलाई अलिकति सुरक्षित तरिका लिन?
त्यसलाई चाहिँ अब मेयर साहबको प्लान अनुसार चाहिँ त्यसलाई सिमेन्टेड पिलर उठाएर अलिक पाइपलाई माथि गरिदिने जहाँ अलिक सम्भव छ त्यस्तोमा चाहिँ त्यो कुरा गर्नुभएको छ।
हजुर। ए
पछि के हुने हो भन्नुभएको छ। त्यसलाई अब आर्थिक सहयोग पनि चाहियो होला होइन, पिलर उठाउँछु मात्रै भनेर भएन होइन, मान्छे भएर मात्रै हुनु पर्दैन, सबै कुरो मिल्नु पऱ्यो नि त।
अह मलाई भनेर मात्रै भएन होइन। अह एकदमै त्यहाँनिर यसरी रोडहरू पनि छैन होइन, सिमेन्ट बालुवा पानी बोकेर लानुपर्ने अवस्था देखिन्छ होइन।
लानु पऱ्यो, त्यसलाई चाहिने सामग्रीहरू लानु पऱ्यो होइन, ढुङ्गा र बालुवाले मात्रै भएन, सिमेन्ट बोक्नु पऱ्यो, सबै कुरो चाहियो होइन।
अह एकदमै भएन, सिमेन्ट बोक्नु पर्यो होइन,
अनि त्यही हो,
गाह्रो छ तर गर्नुपर्छ होइन।
गर्नुपर्छ, गाह्रो छ तर गर्नुपर्छ, एकदम गर्नुपर्छ यो।
एकदमै एकदमै मामा हुन्छ, धन्यवाद मामा, thank you.
हस् हस् भन्दै धन्यवाद तपाईँलाई।
र यसै गरेर हाम्रो लाहुरे मामा हुनुहुन्छ धरान 9बाट। र यसै गरेर अगाडितर्फ पनि म गइरहेको छु, कहाँसम्म हुनुहुँदो रहेछ ल। ओहो साह्रो रमाइलो, यहाँ त उफर पनि बजिरहेको छ। हेलो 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 हेलो, ओहो ल दामी ल। आहा हाम्रो नारायण पातको मामा हुनुहुन्छ ल। ओहो श्रमको फौजी ल ल है, श्रमको फौजी है ल, देश बनाउने फौजी है ल है ल ल
कोकाको पाए पुरिँदैछ आज।
ल है ल यहाँनिर जय देश भन्ने हुन्छ ल। ल ल यसै गरेर यता अगाडि पनि यहाँनिर मैले देखिरहेको छु, अलिकति पल्लो साइड पनि यहाँनिर उहाँहरूले काम गरिरहनु भएको छ। ल ल हाम्रो मामा काम गर्दै हुनुहुन्छ, असिन पसिन भएर। मामा नमस्कार है, नमस्कार।
नमस्कार भान्जी, नमस्कार।
ल है काम हुँदैछ नि तपाईँहरूको पनि। ल
यसलाई भन्छ फाला फाल काम।
फालाफाल काम। ल अनि चाहिँ तपाईँहरूले अल्छी मानेर गर्नु भएको छैन, आफ्नै घरको जस्तो आफ्नै एउटा होइन कलेसो बारी जस्तो गरेर काम गर्नु भएको छ
हजुर, अर्काको सोचेको भए त कहाँ काम गरिन्थ्यो,
यसरी पैसा बिना त्यो पनि।
त्यो पनि पैसा बेगरको।
हजुर ल भन्छ यो ढुङ्गा चाहिँ किन लाग्यो मामा?
यस्तै छ। यो अब यो ढुङ्गा लाएर कुर्नु पर्यो, नभए यतिकै त कुरिँदैन नि, बगिजान्छ, बगाइहाल्छ।
ए पुरिँदैन, फेरि पानी आयो भने बगाउँछ। ए ए हजुर हजुर, ओहो ल
यसले सपोर्ट गर्नुपर्छ। काम गरेपछि पक्का, कि त गर्दै नगर्नु, पक्का।
पक्का गरेपछि पक्का गर्नु होइन।
हजुर
ल उतापट्टि पनि हाम्रो हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, किनभने अगाडि बढ्ने टोली अगाडि बढिरहनु भएको छ। उहाँहरू लास्टमा छोड्यौँ कि भन्ने त भएको छैन उहाँहरूले। तपाईँहरूलाई सबैले छोडेर जानुभयो नि,
हजुर
छोड्यौँ जस्तो भएको छैन नि त्यस्तो।
छैन छैन, एकदम खुसी भयो, मजाले पसिना बगाइएको छ, एकदम दामी भइरहेको।
हजुर दामी भइरहेछ होइन। ल यसरी चाहिँ यहाँनिर काम है। ल
ल ल है,
ल है ल है बिस्तारै है। ल
मैजरा गरेको हो
मैजारो गर्नुभएको। ल है ल ल साह्रो रमाइलो छ है। ल एउटा गीत जाओस् न त,